गाइस यहाँ पानी परिरहेको छ है, उहाँ छ रोड, म यहाँ छु। पानी साथीहरू खाजा बनाउने टाइम भइसक्यो होइन, म यहाँ बनाउँछु आलुपरोठा।
काम पाउँदैन।
आलुपरोठा माथि चटनी मिसाएर। कतिवटा पकाइसक्नुभयो?
दुईटा।
दुईवटा।
25-30 वटा जति चाहिन्छ।
चाहिन्छ, भइहाल्छ, बढी नै हुन्छ।
20-22 जना मान्छे होला त्यतिमा यो रुम दुईजना, दुई तिनजना, हामी चार पाँच छजना, 8, 9। तर आउँछन् खाजा खानै खाजा खानु। तिन चारजना थिए यहाँ, दुईजना त्यो रुमको तिनैजना, पाँचजना हो यहाँ।
मैले बेल्न सकेँ। यहाँ हेर्नुहोस्, हाम्रो आन्टीले परोठा यस्तो दामी बनाउनुहुन्छ। ए यहाँ छ परोठा चाहिँ। खाजा खान कोही पनि आउनु भएको छैन अहिले। अनि यहाँ मैले चाहिँ बेलिदिएको यो है, बेल्नमा म एक्सपर्ट छु नि त। पाक्दैछ रिङ्गै रिङ्गै परोठा।
यो बोडी।
अनि तरकारी यो बोडी केलाउँछु। पहिलामा यति भाँडाकुँडा छ, भाँडाकुँडा मोलिहाल्छु अनि यो बोडी केलाउँछु भरेको लागि। सब्जी के अरे यो होइन, उयो के बोडी भन्छ, जरे सिमी।
एउटा मात्रै।
अचारमा यसरी कहाँ गयो डोबाइङ। आन्टीले बनाएको अचार त मस्त, परोठा त झन् भन्नै नपर्ने।
मलाई खासै खानु।
खाजा सजा बनायो रे होइन, खायो रे। अब हाम्रो बेलुकाको खाना पाक्दैछ, खाना त्यहाँ सब्जी पाक्दैछ, दाल। अनि माम चाहिँ पकाइसक्नु भयो आन्टीले, सब्जी बनाउनु हुँदैछ, अब अचार पनि बनाउनु हुन्छ। अनि त्यसपछि थोरै भाँडा छ, मेरो फेरि अलिकति भाँडा मोल्ने काम छ, भाँडा मोल्ने थोरै पिटिक्क
तरकारी हाल्नु पर्दैन।
हुन्छ। ओठ फुटेर नि यस्तो भएको छ। कतिवटा रह्यो र? छ परोठा रह्यो,
को आउँछ तिमीहरू आउँछ अरे?
आउँदैनन् होला। बाई भन्न चाहेँ मैले, बाई साथीहरू सबैजनालाई। अनि अब खाना बनाउँछु म, भाँडा मोल्छु।